यहाँदेखि झन् दामी देखिँदो रहेछ यार हिमाल त।
त्यो नि इन्जिनियर साहब, त्यो तल्लोपट्टिको वाल चाहिँ टोटली क्यान्सल गरिदिउँ कि माथिल्लोपट्टि चाहिँ सपोर्ट वाल लाउनै पर्छ होइन। त्यो उँभोपट्टिको माटो फाल्दा उँधोपट्टि सबै त्यो ऊ भएको छ, त्यो माटो फाल्दै ऊ हुन्छ, त्यसलाई हेरन। त्यसको उसमा चाहिँ सोलिङ बढाउँ है।
त्यो साथीहरू त्यहाँदेखि आइपुग्नु पर्ने त यतिखेर।
हेलो साथीहरू, गुड मर्निङ है। हामी चाहिँ टक्क
त्यहाँबाट ल्याइदिइहाल्छ नि लोकल त अहिले त।
टुरमा आएको थियौँ। सो अहिले चाहिँ उठेर अब चाहिँ उठ्न लागिरहेको छु म नि है। यस्तो छन् टिमहरू त, अब सबैजना हुनुहुन्छ। सर जाउँ है त, जाडो चाहिँ बहुत छ यार। ओके, चप्पल पनि हेर्नुपर्ने हुन्छ हौ। चप्पल सप्पलहरू नि, चप्पल पनि कानै चुटिएर जङ्गलमा। बाजे ल गुड मर्निङ है हजुर। सबै त हुनुहुन्छ है। के गर्ने त्यो चाहिँ के भनिरहेछ हाम्रो चाउचाउ छ यसो नास्ता गर्नु पऱ्यो। हाम्रो दाजु पनि हुनुहुन्छ है।
बिहान बिहानको खाजा हो यो चाहिँ।
ठिक छ।
चाउचाउको सुप खाएर आज हान्नुपर्ने छ भान्जा हजुर भाइ।
होइन उता पनि एकदम खटिराख्नु भएको छ तैनाथ। साङ्ग्रिला होटलको तपाईँ नै हो कि को हो? ए अच्छा,
हजुर हजुर, मै हो, मेरो भतिजो।
उहाँ चाहिँ अब 5 स्टार 3 स्टार कुन चाहिँ 5 स्टार भन्नुभयो होइन? साङ्ग्रिलामा चाहिँ अब कुक गर्नुहुन्छ है। ल हामी पनि भाग्यमानी छौँ नि हो, अघि नै भनौँ न साङ्ग्रिला होटलको बबाल छ, बबालै छ। खटिरहनुहुन्छ उता। बाहिर जान्छु, जाडो त छ। ल मामा चाहिँ गुड मर्निङ है।
गुड मर्निङ भन्छ मर्निङ।
यस्तै छ, बबाल भइरहेछ यता त फेरि चाहिँ। ल है सबैजनालाई गुड मर्निङ है। ल खै लुकुनी लाउनु भएको छ उहाँ चाहिँ एकदमै बबाल यो छ। अनि टिमहरू यता बबालै आगो बलिरहेछ। ल आगो ताप्नु पऱ्यो साथीहरू है, यस्तै छ। मामा ल गुड मर्निङ है। म त बल्ल बल्ल उठ्यो आजको रात, मलाई 5 वर्ष जस्तो लाग्यो हजुर। पेमा पेमा भतिज के छ अनि?
केमा छ अङ्कल? हजुर एकदम बवाल छ।
के हेर्नुहुन्छ हौ त्यस्तो छड्के आएको ए?
ए होइन, कसो छ हजुर, जङ्गलमा यस्तै छ हजुर।
मेरो मुनि काम गरेर आउनु आँट्यो है।
मेरो नि यो माथिल्लो डाँडा हो।
बबालै छ है दृश्यहरू चाहिँ यहाँको टक्क देख्न सक्नुहुन्छ। ल त्यतातिर हाम्रो टिमहरू गजब छ यार। ए पल्लो पनि गोठ रहेछ नि त
त्यहीँ छु त्यो हाम्रो त त्यहीँ ज्यान बचाएको बबाल थियो त्यहाँ चाहिँ हजुर एकदम।
हो।
हामी कतिजना उता जाने टोली?
ल
दुईजना, चारजना, छजना रहेछ।
आगो ताप्नु पऱ्यो बिहान बिहान चाहिँ बबाल बलिरहेछ अहिले। टक्क इमानमा आउनुहुन्छ बाजे, माधव बाजे। बाजे आजको सुताइ कस्तो भयो त राति?
एकदम एकदम नाइस।
बिहानै उहाँले दिनुभयो, यसो माया लागेछ हौ, नातिको दया लागेर बिजोकले छटपटिरहेको थिएँ। अनि म पनि एकछिन आराम विजय चाहिँ हानिदिएँ। त्यही छ। ओहो काम आउनु आँट्यो ल है।
लाएर खान्छ नि,
लु लु खाउन छिटो, हाल्न चाहिँ पटापट थाप्ने हो।
तलबाट सामान लिएर निस्किँदा भइहाल्यो नि बाइकमा। तल छ भने तल।
किन उसलाई ल्याइराख्नु पर्यो? एकहरू हुन्छ भने
अरू सामानहरू छ नि तल त्यसो। रक्सी दुई पाकेट, चारवटा गोल्डन र दुई पाकेट रक्सी। नत्र यसो त्यही वालिङतिरबाट कतैबाट पठाइदिनु न तपाईँहरूले।
चिउरा त मैले उता बोक्ने भनेर प्याम्बाको झोलामा छौ।
चामल त्यसको छोड्दैन, चामल मात्र अर्गनाइज गर्ने अरे होइन। तपाईँसँग भएको चाहिँ के त्यही दुई कट्टा चुरोट, चारवटा गोल्डन, दुई पाकेट रक्सी, चाउचाउ एक प्याकेट। ल ल ल, चाउचाउ पनि एक कार्टुन है,
अर्डरको हो।
राम्रै खालको होस्, दुई प्याकेट
चाल कुद्छ के अरे, चाल त
पैसा म भराइदिन्छु त्यहाँ। माधव, म माधव हो बहिनी। भइगयो भइगयो, त्यो तिम्रो ऊ छ भने म यहाँ ऊ नै लगाइदिन्छु।
भइगयो त।
आउनुभयो तपाईँ पनि हो।
होइन।
ल बुढोले पुरा बजाउँदैछ हौ यो। आमामा तगडा छ, हट्टा कट्टा अहिलेसम्म। घाम निक्लो यहाँदेखि हो,
निक्लो होइन, उपारी सबै गाउँ भ्याइसक्यो त।
यहाँदेखि चाहिँ भर्खर निक्लिँदैछ नि त हाम्रो ठाउँमा त।
ल ल ल, हुन्छ हुन्छ हुन्छ, म शङ्कर काकालाई फोन गरिहाल्छु।
त घाम मजाले आयो यार अहिले।
अनि कहाँ उडाएर ल्याउँछ त नि यसले?
होइन, यिनीहरूलाई छोडिहाल्छ नि म।
अब घाम पनि आइसक्यो सर। बाबाजी दिँदै हुनुहुन्छ, बजाउँदै हुनुहुन्छ, बजाउनु बजाउनु। घाम बल्ल आयो हामी बसेको ठाउँमा साथीहरू है। हामी चाहिँ जोगाड गर्दैछौँ के के गर्नुपर्छ अब होइन हजुर, त्यस्तै हो यताउति
एकदम एकदमै बडो आनन्द छ। बिहानको चिसो हावा, मन्द मन्द यसो घामको यसो अब मधुरो मधुरो प्रकाश।
हो।
लामो समयको अन्तरालपछि यो टोली मामा भान्जा लगायत सम्पूर्ण नाताहरू हाम्रो सधैँको पुरानो टोलीहरू।
हजुर
गोल्डन छ भने त्यो बोतल पठाउ न, ठुलो बोतल। भइगयो, त्यही सानो मात्रै भयो। लोकल पठाइदियो नि त नि, एक पाथी पठाइदियोस्। लोकल भए भइगयो त नि। हामीलाई चाहिएको लोकल, अब कहाँ मधेसी त अब छैन भनेर मधेसीको ल्याएको।
दिँदै हुनुहुन्छ। ल है ल है। आमामामा
अङ्कल खाँदैन।
म पनि अब टक्क यता छिर्छु। यस्तै चलिरहेछ, अब के गर्नु, अब खानु पऱ्यो। अब दाजु त पुरै लिँदै हुनुहुँदो रहेछ दाजु, अनि एट्याक गरिसक्नु भएको कति फास्ट
थोरै खानु।
बिउ जगाउनु अनि मान्छे जगाउनु भन्ने थाहा छैन।
एट्याक हो क्या तपाईँको? ओके, यो त राम्रो कुरो हो। उहाँको हातदेखि खानु पाएका छौँ। कति सर्भिस गर्नुभयो त्यहाँ? अहिले पनि त्यही आबद्ध हुनुहुन्छ?
होइन, मैले योभन्दा अगाडि होटल मयबेरी भन्ने गरेको, त्यसमा 2 वर्ष जस्तो गरेँ।
अच्छा, यस
त्यहाँ म हिँडाउनु पर्छ मन्त्री अङ्कलको झोलामा।
3-4 वर्ष त मैले पढेँ नि, अब पढेरै गरेको बेचिङ गरेको मैले।
मै त्यहाँ मन्त्री अङ्कलको झोलामा होला।
त्यहाँदेखि अब अहिले चाहिँ 6 महिना जस्तो भयो साङ्ग्रिलामा चाहिँ। टोटल तपाईँको 4 वर्ष जस्तो भयो होटल।
दामी। समय बस आज तपाईँसँग पनि भेटघाट भयो हाम्रो, भनौँ न होइन।
कहिले लक्कै त हो नि अब।
अब चाहिँ साथीहरू तपाईँहरूले जति देख्नुभयो है, अब बसिरहेको छौँ त्यस्तै हो।
गाडीमा आउँदै होला, गरेको छ भने आइपुग्छ।
हिजो यो मरितरी अनि यो दृश्य निकै राम्रो छ।
लकुमार चौहान।
चिन्नेले
म दोहोरपाडा हजुर, बमबहादुर चौहान।
बमबहादुर चौहान, सागर चौहान।
सागर चौहान है।
अच्छा ल, प्यारे हिजो मासु काटेको होइन मजाले।
यता सञ्जीव पाण्डे। हजुर।
ओके ल
लु जाउँ।
ल हजुर नमस्ते, म गोकर राई नेर्पा हजुर।
झोड्ने चाहिँ को लाने त?
बस्यौँ रमिते भान्जा तल्लो घर माथिल्लो घर, हामी यसो गाउँले भिलेजर।
भन, म चाहिँ चाइनाबाट आएको, यत्रो ग्रुपमा आज यस भेट भइयो।
आइपुग्नु भयो त।
त्यही भएर कुरा बोलौँ न होइन।
चाइनिज पर्नुभयो तपाईँ?
सुभाष राई हो, नेर्पा।
हजुर
मेरो पनि नेर्पै हो, टिली राई।
हजुर। ल यता पनि कोही साथीहरू सुत्नुभएको छ हिजो। यो नि निकै बबाल रहेछ नि त गोठ त।
हाम्रो लागि बनाएको हो नि त हौ गाँठे।
अच्छा, निकै मजाको बनाएको रहेछ, हेर्नुहोस् त ट्याटसँगले हो। यो गुड छ यो।
यो हाम्रो लागि नै हो क्या।
ए पश्चिमदेखि चाहिँ झुल्को हजुर, पूर्व उतादेखि घाम त होइन, घाम उल्टो भयो। होइन, मैले बिहानदेखि सोचिरहेको छु कि घाम चाहिँ उल्टो झुल्किन्छ यार। कति हो गाठे जाडो भएर। हामी चाहिँ अब यो जङ्गल चाहिँ हाम्रो ढड्डी जङ्गलमा छौँ, जाँदैछौँ।
है पानीको सोर्स नजिक।
अब चाहिँ यहाँ हिमालको दृश्य हेरौँ है। यो हो नि त गजब। हजुर, यो हिमाल चाहिँ कुन चाहिँ हो? हुन्छ, आइयो आइयो। यो चाहिँ हिमालको दृश्य छ है। अब कुन चाहिँ हिमाल हो थाहा छैन चाहिँ। यहाँदेखि झन् दामी देखिँदो रहेछ यार हिमाल त। अचम्मको हिमाल। यो ठाउँ चाहिँ है अब यो पश्चिमदेखि घाम झुल्किन्छ क्या ल साथीहरू है, यतादेखि। अब हाम्रोतिर चाहिँ यता पूर्वदेखि झुल्किन्छ, यतादेखि त्यस्तै हो। अनि यता अचम्मको ठाउँ चाहिँ माथि जुन पनि छ है, डुबेकै छैन हौ यो। अचम्मको ठाउँ छ, बबाल छ। जुन माथि बसिरहेको छ, यस्तै हो। अब टक्क हामी चाहिँ खानाको व्यवस्था गर्दैछौँ है। बाजेको ज्यान त ठुलो देखिन्छ हौ। बाजे, तपाईँ कति किलो हुनुहुन्छ हौ?
म 100 हौ, धेरै त छैन।
ह्याप्पी ज्यान। अब हामी चाहिँ टक्क खानासाना बनाउने कार्यक्रम हुँदैछ। सरले पुरा खटिराख्नु भएको छ है।
यिनीहरू पनि लगाइदिउँ न, त्यो तल्लो लगाइदिनु, अरू त्यो मिक्स गरेर खाँदा हुन्छ अरे।
यहाँ चाहिँ आराम खिची गरिराख्नु भएको छ।
कुकुरलाई दिउँ न अनि होइन भरे।
त्यो चाहिँ कुकुरले राख्नु हुन्छ।
ओहो,
ल बासी भात भएर चाहिँ झन् दामी।
जस हामी ठिकै छौँ होइन हजुर।
एकदम एकदम नाति।
हुन्छ भाइ हुन्छ, आगो चाहिँ तान्दैन नभए सब डढ्छ।
अब सलादहरू मुलाहरू पनि छ टक्क। भात अब रेडी भइरहेछ।
बोकेर थकान।
थकान हो नि त।
अनि त्यसले खतरा खटिरहेछ खानासाना बनाएर। र मामाजीले यहाँ मासु काट्ने कार्यक्रम।
टक्क मुला लाएर सुप खाने हो होइन, यति आनन्द आउँदैन। अकबरे खोर्सानी छँदैछ।
8-10 वटा लाउनुपर्छ।
राख्ने होइन, खाइराख्ने नलाग्ने कि। यो फेरि कुखुराको मासु लोकलको खासै हड्डी टोक्नु गुडाम गुडाम। तेल देख्यौ काजी, कति राम्रो है यसको यहाँ कुल्ला।
अच्छा,
हिजो यो नराखेको भए त आज होइन।
नभन्नु मुला खाएर
छिटै ल्याएको भए त हिँड्दै पकाउँछ नि, व्यवस्था भयो क्या अहिले।
ठुलै रहेछ नि जस
डोरीले चुट्याएर हिँड्यो कि हो।
यहाँ हाम्रो हिजो कति 20 जनामा 2 जना घट्यो होला, 18 जनालाई।
18 जनाको लागि हो,
एकजना आउँदैछ त।
ए 19 जनालाई।
यसको 19 जनाको लागि चाहिँ यहाँ म्यानेज हुँदैछ है त।
उयो त्यो डगहरू छ,
आइपुग्यो।
कतिमा आइपुग्छ हौ त्यहाँदेखि हिँडेर यहाँ?
अब अघि कति झन्डै 1 घन्टै
2 घन्टा लाग्छ हो र त अझै सामान माल पनि छ।
1 घन्टा भएछ फोन गरेको।
एक घन्टा हो हिँडेको।
उहाँ तलबाट हिँडेको 1 घन्टा।
ए आइपुग्न आँट्यो नि।
कता आइपुग्नु काका? मूल बाटो।
ओहो
बानियाको पार्टीमा आइज र उही गर् त, अनि म यहाँ कराउँछु, थाहा भइहाल्छ तेर्सो बाटो। बानिया पार्टीमा आइज कि, अनि त्यहाँ आएर उही गर्न, अनि म कराउँछु।
मूल बाटो निस्क्यो भनेको नि त।
त्यो माथि
त्यो चप्लेटी माथिको मूल बाटो तेर्सै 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 यता साफुझापपट्टि आइज, सुनिस्?
भनेपछि अब कति घन्टा लाग्छ? आधा घन्टा?
हेलो।
दुईजना पो आएछ केटाहरू,
एकजना दुईजना हो?
दुईजना अरे।
को को?
झन् राम्रो भयो त।
हेर्नु त माधव दाइ, मासु त के अच्छाले परेको हौ,
बढ्छ यो।
बढ्छ नि, यसको डबलै हुन्छ। ल
जाँदा गुन्द्रुक पनि मिसाउने
गुन्द्रुक घोक्दैन,
के छ हौ आज?
गुन्द्रुक मुला र गुन्द्रुक फुकिने
एक्स्ट्रा खाउँ न।
हाल्दैछ हाम्रो यो चाहिँ ल मासु बन्दैछ साथीहरू है। आमामा सो स्पेसल छ, यस्तो कोही नगरौँ है।
कारणले यो यसो
मसलाहरू गोड्ने कार्यक्रम गर्दैछ, के अरे गोड्ने अरे सरसफाइ गर्ने
मम्मीहरू।
होइन मोहन भन्ने साथी दाइको पनि युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला सबजनाले, हेल्प गर्नुपर्छ, सबले सपोर्ट गर्नुपर्छ हो। त्यही त हो नि। अब हाम्रो चाहिँ खाना अलमोस्ट पाक्यो है, अब केटाहरू पनि आउँदै होला बिस्तारै।
कार्यक्रम। ओके, अब यो मालुम लिनुपर्ने हुन्छ है त। ल
पार्टीदेखि मुनि सिरुवासीहरूको गोठो
बेरुङ डाँडा।
कुन? साप्छु होइन। भन्नु हो।
यस्तो दोहोरमा पाएर यार चित्रा।
हजुर, त्यो नि इन्जिनियर साहब, त्यो तल्लोपट्टिको वाल चाहिँ टोटली क्यान्सल गरिदिउँ कि माथिल्लोपट्टि चाहिँ सपोर्ट वाल लाउनै पर्छ होइन। त्यो उँभोपट्टिको माटो फाल्दा उँधोपट्टि सबै त्यो ऊ भएको छ, त्यो माटो फाल्दै ऊ हुन्छ, त्यसलाई हेरन। त्यसको उसमा चाहिँ सोलिङ बढाउँ है।
त्यो साथीहरू त्यहाँदेखि त आइपुग्नु पऱ्यो नि त यतिखेर।
चाउ चाउ
ल ल ल ठिक छ ठिक छ, ओके
ऊ चाहिँ हाम्रो ज्वाइँको भाइ क्या झन् फाँती
ओके, ल ल ल
तल हाम्रो तोहन चाहिँ बाबु हौ।
ए होइन,
ल काठे जमघट भनेको यस्तै
ए
मेरो कान्छो आएको छ र।
हो,
केही पार लागेन।
ए
पार लागेन है।
हिजो हिँडिहाल्यौ त नि हुन्छ त, बस्यो भए कि
चिज लिएर आइयो।
हजुर।
ओके,
चामल कति ल्याऊ बाबा?
कति ल्याउनु? चामल कति ल्याउनु?
एक पाथी।
काटे मकैको ल्याउ न। यो हराएर आएको हो, कति घुमे बिचरा, पानी खाए नपोलिकन।
बाटो छ त्यो त
यसलाई चाहिँ मान्छे प्याक परेर।
कसलाई?
तँलाई।
भन्नु त।
कसले भनेको?
हाम्रो मालिक दाइ। मान्छे प्याक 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 परेर पानी बिल पठाएको अरे। बेला पनि अल्छी लागेको ठिकै भयो।
ए अँ, त्यहाँ जन्तरे भोटे कहाँ रहन्छ? डोटिकामा छ एउटा।
तपाईँ एक हिँड्नु सक्नुहुन्न, माधव दाइ हिँड्नु सक्नुहुन्न, बरु हामी त हिँडिन्छ नि।
अब ठाउँ चाहिँ चेन्ज गर्नुपर्छ।
कतापट्टि जाने?
अब तल झर्नुपर्छ, के अरे पोखरी।
पोखरी भनेको त्यो बारीको उहाँ बारीदेखि
हो, त्यहाँ झर्ने। त्यो तलतिर केटाहरू भोलि बिहान धन्दै हाल्छ।
गर्दैछ।
त्यो दुम्सीलाई पासो थाप्नु भनेर।
दुम्सी चाहिँ तल आउँछ है फेरि टन्नै।
डोकोहरू नहुने भयो, अब डोको बनाउनु।
त्यो त ठिकै छ।
पाँच चोयाको मात्र हो नि त त्यो बन्ने त।
दुईवटा त निकाल्नुपर्छ।
दुई पत्र।
यसकै पत्र निकाल्यो अनि त्यसै बुन्दाखेरि डबल लाउनुपर्छ कि।
छोटो सानो भयो होइन?
कहाँ हुन्छ सानो, यात्रा डोको हुन्छ।
बिट मार्दा?
बिट मार्दा पनि बिटको भागसम्म बनाइसकेको।
हो।
हजुर, जदा भन्छ।
हजुर, जदा जदा।
एकदम यस्तोमा सिपारीहरू, एकदम यस्तो डोकोहरू हरेक राम्रो राम्रो बन्नुहुन्छ। उहाँले यस्तो चुरुङ्गीहरू भनौँ न, हामीलाई आवश्यक पर्ने गाउँमा यो डोको, यस्तो चुरुङ्गीहरू, हरेक खुङ्गीहरू के के भनिँदैन, हरेक कुरा राम्रो छ सिप भएको मान्छे। यो घर बनाउँदा यो काठको के भन्छ, डकर्मी सिकर्मीहरू के भन्छ, एकदम राम्रो अझै।
डकर्मी।
डकर्मी मान्छे नै बनाउँछ नि काठको उहाँले। उहाँसँग छ। अब हाम्रो सिक्ने त छैन नि उमेरको हदले, अब भाइ बहिनीलाई सिकाउँ भन्ने उहाँहरूको पनि छ, सिक्नु पनि हुन्छ, सिकाउँदै पनि छ भाइहरूलाई।
हजुर हजुर।
धेरै।
पहिलेको पैसा यो थियो, अहिले जति पैसा धेरै कमाउनु थाले त्यति धेरै पनि बढ्दै गयो। पहिले 50 रुपियाँ कमाउने एक दिन काम गर्थे होइन, त्यही 50 रुपियाँ एक दिनभरिको सामान पनि आउँथ्यो अहिले किन जति। अहिले अब 500मा काम गर्छ नि, त्यही 500मा आउने पहिलेको जति नै क्या।
त्यति पनि कहाँ आउँछ।
जति पैसा बढ्दै गयो त्यति ऊ पनि बढ्दै जान्छ क्या, मुद्रा त्यो सब बढ्दै जाँदो रहेछ क्या। जाठा हौ तिमीहरूका बेलामा त म चरो पक्रेर हिँड्थेँ मजाले पहिलेका बुढाबुढी।
मैले पनि देखेको चरो त होइन, त्यो नाङ्गो बच्चा गुँडको चाहिँ पक्रेको देखेको भन्नु नि। उडेको चरो पक्रिन्थ्यो भन्थ्यो।
उडेको चरो तर त ती बुढाहरूले पक्रेको हुँदैन थियो त, ती गफै हानेको गफै हो।
त्यो त मैले
अनि त्यो बाबाहरूको त्यो पहिले पहिले त्यस्तो सुनेर क्या हामी पनि गुँडमा बसिराखेको चरा गएर छोप्ने, हेर जाँठा हामी पनि उड्दा उड्दै गएर चरा भनेर लिएर हिँडिहाल्ने, फेरि गुँडमा बसिराखेको अन्डा होइन लुसी लुसी जाने गएर झ्याप्प छोपिहाल्ने क्या। अनि उड्दा उड्दैको चरा पक्रेर आउने फेरि।
म कति गफ हान्छु मेरो 25 रुपियाँ नातिहरूलाई।
हामी जङ्गल गफ चाहिँ हानेको होइन, हामी पहिले
मैले त जङ्गल गएको थिएँ, फोटो पनि देखाइदिन्छु क्या जङ्गल गएको। यस्तरी बाघलाई नाच घाटिन्छ होइन,
फ्यात्त फ्यालेर
फ्यालेर मारिदिएको।
न्याकेर मारिदिएको।
हाँ गर होइन, मैले घुरेर हेरेँ होइन, त्यसले पनि घुरेर हेऱ्यो, त्योभन्दा मैले खतरा घुरेर हेरेँ होइन, बाघ डराएर भागो भन्नु क्या। बाघले घुरेर हेऱ्यो होइन, मैले पनि घुरेर हेरेँ, बाघ लास्टमा म्याउ गर्दा।
पोहोर त त्यो ठडाइहाल्यो नि, यसपालि कुरो त। अनि पोहोरको त दुई छाकमा सकेको त।
त्यतिखेर त शिवरात्रि हो थियो त।
गाह्रो छ हौ मलाई भने जस्तो गाह्रो छ नि।
दाजु।